नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
गोजमुमो कालेबुङ जिल्ला समितिको कर्मी सभा सम्पन्न। भाजपा सरकारले गोर्खाहरूको स्थायी समाधान गोर्खाल्यान्ड निर्माण गरिनुपर्ने जीटीए चेयरम्यान अनित थापाको भनाई। कालेबुङ IT पार्कमा साइबर क्राइम पुलिस स्टेसनको उद्घाटन। दार्जिलिङ आइजिपी मनोज कुमार वर्माको बाहुलीबाट गरियो उद्घाटन। भाजपाको बिजनबारी ब्लक कमिटी गरियो गठन। कालेबुङ नगरपालिका सुरक्षित र सबै पार्षदहरू एकबद्ध रहेको अध्यक्ष रवि प्रधानको दावी। गोरामुमो नेता राजु सुब्बाको घर तोडफोड विषय गोरामुमो श्रमिक संगठनद्वारा विरोध। दोषीलाई झट्टै पक्राउ गरिनुपर्ने अध्यक्ष जेबी तामाङले गरे माग। सप्तश्री ज्ञानपीठद्वारा 24औं सप्तश्री ज्ञानपीठ सम्मान समारोह सम्पन्न। यता सन्त अगस्टिन स्कुलमा Indigenous Lepcha the People and the Language विषयमाथि अन्तर्विद्यालय प्रदर्शनी एवं प्रतियोगिता सम्पन्न। वृन्दावन स्कुलमा अल्पाइन फिलोटेलिक अनि न्युमिस्मेटिक्स प्रदर्शनी सम्पन्न। मिरिक बोकार गुम्बामा कुवा सफाई गर्न पसेको विशाल राईको मृत्यु। अनि मिरिक उच्चतर माध्यमिक विद्यालय अनि वज्रधारा मेमोरियल स्कुलद्वारा विश्व तम्बाकु निषेध दिवस पालन।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
जीटीए चेयरम्यान एवं गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापाको उपस्थितिमा आज गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको यहाँको टाउन हलमा कर्मी सभा सम्पन्न भएको छ। सभाको अध्यक्षता मोर्चा केन्द्रीय समिति उपाध्यक्ष नर्देन लामाले गरेका थिए भने सभामा मोर्चा महासचिव अनित थापा, मोर्चा केन्द्रीय समिति सदस्यहरू रुदेन लेप्चा, प्रवीण रहपाल, साथै एडी सिंह, कमल सुब्बा आदिसँगै विभिन्न समष्टिका संयोजक अनि पार्टी प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। विशेष गरेर चुनावको परिणामपछि दलमा देखिएका कमी कमजोरीमाथि विचार गर्न साथै संगठनलाई दह्रिलो बनाउने उद्देश्यले यसरी कर्मी सभाको आयोजन गरिएको बताइएको छ। सभालाई मुख्य गरेर मोर्चा महासचिव अनित थापाले विशेष सम्बोधन गरेका थिए।
र त्यही माध्यम भएर हामीले आउने बाटो चाहिँ, माग्ने बाटो चाहिँ स्टेट रहेछ र स्टेटलाई कन्फिडेन्समा लिएर हामीले हाम्रो मुद्दा गोर्खाल्यान्डमा पुग्नुपर्छ भन्ने एउटा सही रुट म्याप, सही तरिका प्रकारले, सही ढङ्गले हिँड्नु खोजेको हेर्नुहोस्। र यसमा हामी काहीँ कन्फ्युजन हुने काम छैन। यसको ठाडो विरोध गरेको हुनुपर्छ। अब गोर्खाल्यान्ड बाहेक अर्को समाधान बीजेपीले हामी एक्सेप्ट गर्दैनौँ भनेर भन्नु सक्नुपर्छ।
यसरी नै कार्यक्रम विषय मोर्चा कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनालले थप बताएका छन्।
यो पल्ट पनि एमपी चुनावमा, दार्जिलिङको विधानसभा चुनावमा पनि भारतीय जनता पार्टीले जितेर गएको छ र उनले जुन प्रकारले गोर्खाहरूको अस्तित्व र अस्मिताको कुरा गरेर, जातीय भावनाको कुरा गरेर उहाँहरू जितेर जानुभएको छ। हामी चाहन्छौँ गोर्खाल्यान्ड हुनुपर्छ, यथाशीघ्र गोर्खाल्यान्ड गठन हुनुपर्छ, किनभने बहुमतमा भारतीय जनता पार्टीले सरकार बनाएको छ केन्द्रमा। र अब चाहिँ फेरि त्यो जीटीए जस्तो व्यवस्थाहरू, अरू व्यवस्था, अरू चौताराहरूको कुरा चाहिँ यहाँ गरिनु हुँदैन, अरू चौतारीमा चाहिँ बस्नु हुँदैन र भारतीय जनता पार्टीले यथाशीघ्र गोर्खाल्यान्ड राज्य चाहिँ गठन गर्नुपर्छ, हामी यो चाहन्छौँ।
कालेबुङको 11 माइल स्थित IT पार्कमा आज साइबर क्राइम पुलिस स्टेसनको उद्घाटन गरिएको छ।
कालेबुङ छुट्टै जिल्लाको रूपमा अघि आएपछि जिल्ला पुलिस अधीनस्थ विभिन्न प्रकारका विभागहरू स्थापित हुँदै आइरहेको छ। गत वर्ष मात्र यहाँको 11 माइल स्थित टासिडिङ भवनमा कालिम्पोङ IT पार्कको उद्घाटन गरिएको थियो। यसै भवनमा आज जिल्ला पुलिसले विशेष कम्प्युटर, मोबाइल अनि इन्टरनेट आदि विषयहरूबाट हुने क्राइमलाई ध्यानमा राखेर क्षेत्रमा साइबर क्राइम पुलिस स्टेसनको उद्घाटन गरेको छ, जसको उद्घाटन दार्जिलिङ आइजिपी मनोज कुमार वर्माको बाहुलीबाट रिबन काटेर गरिएको हो।
यसरी आजबाट उद्घाटन गरिएको यस पुलिस थानाको साइबर प्रभारी नवेन्दु सरकार रहने भएको छ। सम्पन्न उद्घाटन कार्यक्रममा कालेबुङ जिल्ला पुलिस अधीक्षक ध्रुव ज्योति दे, अतिरिक्त पुलिस अधीक्षक अतुल्य विश्वनाथन, आइसी सुभाषिस चाकी, जिल्लाका सम्पूर्ण पुलिस अधिकारीहरू लगायत नगरपालिका अध्यक्ष रवि प्रधान, एसयुएमआई शिक्षक प्रभारी डाक्टर जगत सहारा राई अनि विभिन्न स्कुलका प्रतिनिधिहरू उपस्थित रहेका थिए। यस अतिरिक्त आज जिल्ला पुलिसले थानाडाँडा परिसरमा नयाँ पुलिस कन्फरेन्स हलको पनि उद्घाटन गरेको छ, जसको उद्घाटन पनि आइजिपी वर्माको बाहुलीबाट गरिएको छ। यसरी आज जिल्लामा साइबर क्राइम पुलिस स्टेसनको उद्घाटन गरिएपछि पुलिस अधीक्षक ध्रुव ज्योति देले IT act भित्र पर्ने जति पनि मुद्दाहरू हुन्छ त्यो अब प्रान्त यस थानाबाट हेरिने बताएका छन्।
Today, IG sir has inaugurated the Kalimpong Cybercrime Police Station here in IT Park complex. And you know that we are having many cases where the IT Act sections are being used. So it will be really good for us to have a special police station for all such cyber crime we are having in this district. This unit will basically investigate the cases where the IT Act sections will be applicable.
Sir, IT park में ज़्यादातर देखा है नेटवर्क का ज़्यादा समस्या है यहाँ पर। नेटवर्क का ज़्यादा समस्या रहता है सर यहाँ पर।
नेटवर्क की जो कम्युनिकेशन का जो इश्यूज है, that is getting improved, but that will not affect much of the functioning of the police station. Cyber crime basically वही होता है जिसमें या तो कंप्यूटर एक टूल के तरह यूज़ होता है या तो फिर कंप्यूटर में ही कुछ प्रॉब्लम करता है। तो वैसे जैसे फेसबुक वगैरह हम यूज़ करते हैं, सोशल मीडिया यूज़ करते हैं, ईमेल वगैरह यूज़ करते हैं, उसमें कुछ फ्रॉड हो, कुछ ट्रांजैक्सन में इश्यूज़ हो या ऑफेंसेस हो, उस सारे इंफॉर्मेशन टेक्नोलॉजी एक्ट जो 2000 है उसमें कवर्ड है। तो this cyber crime police station will help us investigating all those cases जिसमें इंफॉर्मेशन टेक्नोलॉजी एक्ट के सारे सेक्शंस लागू होंगे।
सर, वो सभी सारी चीज़ें अभी उपलब्ध है सर, अभी मशीनरी सर, मशीनरी।
ये हमारे पुलिस स्टेशन में वो शुरू शुरू में हम लोग जैसे एक साइबर क्राइम पुलिस स्टेशन में जो बेसिक सिस्टम्स होता है वो है, और धीरे धीरे हम अपग्रेड कर लेंगे इसको। As of now whatever is required that is there with us.
Lok Sabha अनि विधानसभा दुवै चुनावमा जितपछि भाजपाले दलीय कार्यलाई तीव्रता दिँदै विभिन्न ठाउँहरूमा सभा साथै कमिटी गठन गर्दै आइरहेको छ। यसै क्रममा आज भाजपा दार्जिलिङ जिल्ला समितिका प्रतिनिधिहरूद्वारा दार्जिलिङ बिजनबारी ब्लक कमिटी गठन गरिएको भाजपा दार्जिलिङ जिल्ला युवा एकाइ महासचिव शिशिर शर्माले बताएका छन्।
र यसै गरी आज बिजनबारीको हाम्रो उयो थियो। बिजनबारीमा आज बृहतमा सभा पनि सम्पन्न भयो। त्यसको साथसाथै आज बिजनबारी ब्लक कमिटीलाई पनि चयन गरिएको छ। आज बिजनबारीको ब्लक कमिटी हाम्रो बीएल राईको अध्यक्षतामा भएको थियो अनि शरण माथेज्यू दार्जिलिङ जिल्ला समितिकै हुनुहुन्छ उहाँहरू, उहाँको अध्यक्षतामा यो प्रोग्राम्सहरू भइसकेको थियो। त्यसै गरेर दार्जिलिङ जिल्लाबाट हाम्रो सुमन छेत्री सेक्रेटरी साहब पनि आउनुभएको थियो, सुरज अग्रवाल पनि हाम्रो उहाँसँग हुनुहुन्थ्यो जिल्ला समितिबाट। उहाँको तत्त्वावधानमा ब्लक कमिटीको बीआर छेत्रीज्यूलाई प्रेसिडेन्टको रूपमा चयन गरिएको छ। त्यसै गरेर शरण राईज्यूलाई, सुरेश राईज्यूलाई जनरल सेक्रेटरीको पदभार दिएको छ। त्यसै गरेर अझै बृहत छ, यसलाई हामीले आज सब्मिट गर्छौँ र कम्प्लिट के अरे जिल्ला के अरे ब्लक कमिटीको आज चयन भइसकेको छ बिजनबारीमा।
कालेबुङ नगरपालिकाका सम्पूर्ण नगर पार्षदहरूलाई लिएर आज नगरपालिका अध्यक्षले बोर्ड मिटिङ सम्पन्न गरेको छ।
दार्जिलिङ नगरपालिकामा 17 जना पार्षदहरूको हस्ताक्षर गरिएको अविश्वास पत्र नगर अध्यक्ष प्रतिभा तामाङ राईलाई सुम्पिएपछि पहाडको राजनीतिमा फेरि नयाँ राजनैतिक चहल पहल सुरु भएको देखिन्छ।
यसरी दार्जिलिङ नगरपालिकामा नयाँ बोर्ड गठनको कुरा लिएर गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाकाहरू अघि आएपछि अन्य बोर्डहरूको अवस्थाबारे पनि मानिसहरूमा खुल्दुली सुरु भएको छ। यद्यपि गत बिहिबार मात्र मिरिक नगरपालिका अनि खरसाङ नगरपालिकाका अध्यक्षहरूले हाल नगरपालिकाको बोर्ड आफूहरूको पक्षमै सुरक्षित र सबै पार्षदहरू एकबद्ध रहेको पुष्टि गरिसकेका छन्। यसरी नै आज उक्त विषयमाथि कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानले कालेबुङ नगरपालिकाको बोर्ड पनि गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ अनि अनित थापाको पक्षमा नै रहेको दावी गरेका छन्। उनले बोर्डका सम्पूर्ण पार्षदहरूमाझ एकबद्ध रहेको बताएका छन् भने दार्जिलिङ नगरपालिकाका पार्षदहरूले पार्टीको दबावमा आएर उक्त हस्ताक्षर गरेको हो भनी बताएका छन्।
आज दार्जिलिङमा त्यो प्रकारको गर्यो भनेदेखि खरसाङमा त्यो भइहालेको छैन, मिरिकमा भइहालेको छैन, अनि कालिम्पोङ पनि हामी शान्ति साथले बसिरहेको छौँ, शान्तिको सास फेरिरहेको छौँ। अनि दार्जिलिङमा जसले गरे, जो कमिसनर्सहरू त्यहाँनिर इन्भल्भ भए भएन त्यो हामीलाई पुष्टि भएको छैन। तर भएको छ भने पनि उनीहरूले कुन चाहिँ विचारले गरेको हेर्नुहोस्, या त चेयरम्यानलाई मन नपराएको हो, या त पार्टीलाई मन नपराएको हो, या त उनीहरूले आफ्नो दार्जिलिङलाई राम्रोसँगले व्यवस्थित ढङ्गमा अगाडि डेभलपमेन्ट हिसाबले लानु नचाहेको हेर्नुहोस्, र या त उनीहरूले आक्रोश भएर रिभेन्जको हिसाबले यो पनि गर्नु सकेको हुन्छ। दार्जिलिङमा जुन प्रकारको भयो कालिम्पोङमा हुँदैन हेर्नुहोस्। दार्जिलिङ पनि लाग्छ मलाई यो करेक्सन भएर जान्छ, त्यहाँ पनि हुँदैन जस्तो नै मलाई लाग्छ, जतिसम्म मलाई विश्वास छ। र कालिम्पोङमा त हामी हेर्नुहोस् जति एब्सोल्युट हाम्रो मेजोरिटी छौँ, टोटल जति बसेको छौँ त्यो 101% हामी एक एकजनालाई सोध्नुहोस्, यहाँ कसैले फोर्स लगाएर, कसैलाई धम्की दिएर, कसैलाई अलिकति किन्ने व्यवस्था गरेर या कसैलाई मिसगाइड गरेर त्यो प्रकारको यहाँनिर कुनै प्रकारको हिसाब चलेको छैन। हामी सम्पूर्ण एकत्रित छौँ, एउटा फ्यामिली भएर बसेको छौँ।
गर्न चाहनुहुन्छ के कति तपाईँको पक्षमा छ?
बोर्ड मिटिङ भन्ने चाहिँ बोर्ड मिटिङ चाहिँ हाम्रो महिनामा एकपल्ट हुनैपर्छ, यो अनिवार्य रूपले हो। र बोर्ड मिटिङ चाहिँ तपाईँको 2 महिना चाहिँ कोड अफ कन्डक्टले भोट भएकोले गर्दा गर्नु पाइँदैन। र यो भोटको बादमा चाहिँ आज हामीले म्यान्डेटरी हो, जसमा चाहिँ प्लानहरू दिइन्छ, एसेसमेन्टहरू हुन्छ, धेरैवटा साइट प्लानहरू साइन गर्नुपर्ने हुन्छ थाँतीमा रहेको। त्यसको निम्ति हामीलाई हरेक महिनामा एकपल्ट बोर्ड मिटिङ गर्नुपर्छ। त्यो बोर्ड मिटिङ आज अन्त दिनमा 31 तारिक गरेको। अब हेर्नुहोस् यो जुन चाहिँ बोर्ड अफ नो कन्फिडेन्सको हुन्छ नि, अनि स्कुलमा पनि नि स्कुलकै नानी मात्रै चाहिँ त्यो क्लासमा जानु पाउँछ, अर्को क्लासको नानी त्यो क्लासमा जानु पाउँदैन र नानीको प्यारेन्ट्स पनि त्यो क्लासमा जानु पाउँदैन। भन्नुको तात्पर्य नगरपालिकामा बोर्ड अफ नो कन्फिडेन्सको कागज बुझाउनु जान्छ भन्छ नि, जो 17 जना पार्षद पार्षदिकाज्यूहरूले जुन चाहिँ सिग्नेचर गर्नुभएको छ नि, हुबहु उनीहरू 17 जना आएर चाहिँ चेयरम्यानलाई चाहिँ दिनु पर्यो होइन। अर्को पोलिटिकल इन्भल्भमेन्ट भएको मान्छे कोही व्यक्ति आएर चाहिँ उनीहरूलाई जबरजस्ती हो कि न करकापमा हो कि न के गरेको छ कि धम्क्याएको छ कि उनीहरूलाई लिएर उनीहरूको नाम लिएर गएर चाहिँ ऊ चाहिँ राइट पर्सन होइन दिने। त्यसले गर्दाखेरि दिन्छ भनेदेखि हामीले पनि तपाईँले हाम्रो पुरानो भिडियो फुटेज हेर्नुहोस्, यदि चाहनुहुन्छ भने मेरो त भिडियो फुटेज मैले राखेको छु सेभ गरेर, हाम्रो हेर्नुहोस्, हाम्रो यो दिदी बहिनी हामी साथी सरहरू हामी हुन्थ्यौँ, हामीले पहिलाको पूर्व चेयरम्यानज्यू सुब्बा प्रधानज्यूलाई उसको टेबलमा दिएको।
भनेपछि त्यो पोलिटिकली दबाबमा आएर।
पोलिटिकल दबाब हो त्यो डाइरेक्टली।
अर्कोतिर नगर पार्षद जीओसी फिपनले आफूहरू सबै अध्यक्ष रवि प्रधानकै पक्षमा रहेको बताउँदै 5 वर्षसम्म यही बोर्ड नै रहने बताएका छन्।
र अब यो बोर्ड जुन चाहिँ छ, म त यही भन्छु, त्यो बोर्ड त्यही बस्छ, भत्किँदैन हो, अन्तिमसम्म त्यही बोर्ड बस्छ। र यहाँ सरले भनेको म चाहिँ हाम्रो चाहिँ एकदमै सपोर्ट छ। हामी चाहिँ यहाँ चाहिँ गाउँघरको वार्डको विकासको लागि अझै राम्रो गर्नुको लागि कालिम्पोङलाई ब्युटिफाई गर्नुको लागि बसेका हौँ। र बिचमा अब यो गर्नु दिँदैन हामीलाई, बोर्ड घरि यताउता भत्काउने कोसिस गर्छ भने त कालिम्पोङ त झन् थोत्रै भएर जान्छ। कसको हामी बस्ने त ठाउँ हो। यसै कारण हामी चाहिँ पहिला जस्तो थियो बोर्ड त्यस्तै अझै 3 वर्षसम्म जुन 2022सम्म चाहिँ यही बोर्ड नै बस्नेछ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय श्रमिक संगठनद्वारा लेबोङ भ्याली समष्टि सभापति एवं श्रमिक संगठन केन्द्रीय सदस्य राजु सुब्बाको घर तोडफोड विषय विरोध जनाउँदै श्रमिक संगठन अध्यक्ष जेबी तामाङले दोषीलाई चाँडै पक्राउ गरिनुपर्ने माग गरेका छन्।
उहाँहरूले नाम काटेर बोलाएको छ कुन कुन व्यक्तिहरूलाई, र त्यो जम्मै आज प्रमाण भइसकेको छ। त्यो कुराहरूलाई चाहिँ एकदमै हाम्रो पुलिस प्रशासनलाई हामी यहाँबाट निवेदन गर्छौँ, एकदमै कुनै पनि यो यसमा तपाईहरूले पनि पार्टी पोलिटिक्स एक जग्गामा छ, यो एउटा जुन प्रकारले हाम्रो दिदीबहिनी छोरी चेलीमाथि पनि हातोपाई गरेको छ उहाँहरूले, जुन प्रकारको नगर्ने घटनाहरू उहाँहरूले गरेको छ, यसको चाहिँ एकदम छानबिन गरेर यो जुन जुन व्यक्तिहरू दोषीहरू छ, यो कुतत्वहरू, यो समाजको एकदमै नीच काम गर्ने व्यक्तिहरूलाई चाँडोभन्दा चाँडो पुलिस प्रशासनले पक्राउ गर्नुपर्छ।
सप्तश्री ज्ञानपीठको आयोजनामा 24औं सप्तश्री सम्मान समारोह सप्तश्री स्कुल भवनमा विभिन्न कार्यक्रमका साथ सम्पन्न भएको छ।
विद्यालयले विद्यार्थीहरूको प्रतिभालाई प्रदर्शन गरेर शिक्षा सँगसँगै व्यक्तित्व निर्माण अनि अन्य प्रतिभाको विकास गर्न यस प्रकारको कार्यक्रम गर्ने गरिरहेको छ। कार्यक्रममा गायक विपुल छेत्री मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै विशेष अतिथिका रूपमा सुमन राई उपस्थित रहेका थिए। ज्ञानपीठका निर्देशक तपन कुमार प्रधानद्वारा स्वागत सम्बोधन राख्दै विद्यालयले गरेका कार्यहरूबारे अवगत गराइएको थियो। यसैबीच विद्यालयका 10औं श्रेणीका विद्यार्थीहरूमध्येबाट छनौट भएका 5 जना छात्र अनि 5 जना छात्राहरूले आजको चूडान्त प्रतियोगितामा सहभागिता जनाएका थिए। कार्यक्रममा प्रतियोगीहरूद्वारा प्रश्नोत्तर, प्रतिभा प्रदर्शन, गायन, नृत्य, कविता वाचन आदि विभिन्न रोचक प्रस्तुतिहरू पेश गरिएको थियो। उक्त प्रतियोगितालाई सम्पन्न गर्न डाक्टर नालिनी लामा, याचना रिजाल, भिभियन आदि निर्णायकको रूपमा उपस्थित रहेका थिए। विद्यालयको पक्षबाट निर्णायक अनि अतिथिहरूलाई प्रशस्ति पत्रसहित सम्वर्धना जनाइएको थियो। विशेष गरेर आमन्त्रित अतिथि तथा गायक विपुल छेत्रीको पनि विशेष प्रस्तुति रहेको थियो भने विद्यालय पक्षबाट उनलाई सम्वर्धना जनाइएको छ। यसैबीच विद्यालयले विभिन्न विधामा उत्कृष्ट प्रदर्शनी गर्ने विद्यार्थीहरूलाई पुरस्कार प्रदान गरेको छ। विद्यालयद्वारा 24औं सम्मान समारोहमा भाग लिएर प्रथम, दोस्रो अनि तेस्रो स्थान प्राप्त गर्ने विद्यार्थीहरूलाई निर्णायक तथा अतिथिहरूका बाहुलीबाट सम्मान जनाइएको थियो। कार्यक्रमको औचित्यबारे विद्यालयका एडमिनिस्ट्रेटर सुब्रत थामित अनि अविनाश छेत्रीले विस्तृत रूपमा जानकारी गराएका छन्।
Or is a platform for the students of class 10 whereby they can showcase their talents. Saptashree believes that it is not only academics where students excel, but it is other extracurricular activities also. So we at Saptashree believe that talent is also very important for the students. Thank you so much.
यसपालि हाम्रो 130 जना, 130 students we had, out of which the finalists are 10 out of 130. 130 जना माझमा तीन एकदमै ग्रुलिङ इन्टरभ्युजहरू हुन्छ। त्यस पश्चात 10 जना नानीहरू छानिएका छन्। अनि आजको यो फाइनल प्रोग्राममा 10 जना मध्येबाट फेरि दुईजना छानिन्छ, एक छात्र अनि एउटा छात्रा। अनि उनीहरूलाई मास्टर सप्तसर्वश्री अनि मिस सप्तसर्वश्री उनीहरूलाई सम्मानद्वारा विभूषित गरिन्छ।
सन्त अगस्टिन विद्यालय अनि सेसोनियम डबल हेलिक्स क्लबको आयोजनामा आज Indigenous Lepcha the Peoples and the Language विषयमाथि कालेबुङ जिल्ला स्तरीय अन्तर्विद्यालय प्रदर्शनी एवं पावर पोइन्ट प्रेजेन्टेसन सम्पन्न भएको छ।
यस अवसरमा पश्चिम बङ्गाल लेप्चा विकास बोर्डका अध्यक्ष एलएस ताम्साङ मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने विशिष्ट अतिथिका रूपमा विद्यालयका प्राचार्य फादर जेरार्ड लेप्चा, उपप्राचार्य फादर डाक्टर भिक्टोर फर्नान्डिस उपस्थित रहेका थिए। मुख्य अतिथिका रूपमा उपस्थित लेप्चा विकास बोर्डका अध्यक्ष एलएस ताम्साङले कार्यक्रमको औपचारिक उद्घाटन गरेपछि सुरु भएको कार्यक्रममा सन्त अगस्टिन स्कुल, सन्त जर्ज उच्चतर माध्यमिक विद्यालय पेदोङ, गान्धी आश्रम, कुमुदिनी विद्याश्रम, रकबेल अकादमी, सन्त स्टेफन स्कुल कफेर, सन्त जेसोप स्कुल गिद्दाबलिङ, प्रणामी बालिका विद्या मन्दिर, सप्तश्री ज्ञानपीठ, डाक्टर ग्राम्स होम्स अनि गिद्दाबलिङ उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीवर्गले प्रतियोगितामा भाग लिएका थिए। यस कार्यक्रममा उनीहरूले लेप्चा जातीय सम्बन्धी जोडिएका विविध भाषा, साहित्य, सांस्कृतिक वेशभूषा, समाज, जीवनशैली, हात हतियार आदि विषयहरूमा प्रस्तुत गरिएको थियो।
यस अवसरमा कार्यक्रमलाई सम्बोधन गर्दै सन्त अगस्टिन विद्यालयका प्राचार्य फादर जेरार्ड लेप्चाले वर्ष 2019लाई इन्डिजिनियस ल्याङ्ग्वेज एन्ड पिपल्स भनेर युनाइटेड नेसन्सले घोषणा गरेको बताउँदै यस क्षेत्रबाट भने लेप्चा जाति र लेप्चा भाषालाई विषयका रूपमा लिएको बताएका छन्। कार्यक्रममा सन्त अगस्टिन विद्यालयका विद्यार्थीवर्गले सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरेका थिए भने लेप्चा सांस्कृतिक संस्थानका कलाकारहरूले आफ्नो सांस्कृतिक प्रस्तुति दिएका थिए। कार्यक्रममा प्रतियोगिताको निर्णायकका रूपमा एनटी लेप्चा, पाल्देन लेप्चा अनि ओटी नाम्चु उपस्थित रहेका थिए। यसरी आज राखिएको लेप्चा जाति सम्बन्धी जोडिएका विविध भाषा, साहित्य, संस्कृति, वेशभूषा, समाज, जीवनशैली, हात हतियार आदि विषयहरूमाथिको प्रदर्शनी प्रतियोगितामा पहिलो कुमुदिनी विद्याश्रम, दोस्रो रकभेल एकाडेमी अनि तेस्रो सन्त अगस्टिन विद्यालय भएका छन्। यसरी नै पावर पोइन्ट प्रेजेन्टेसनमा पनि प्रथम स्थानमा कुमुदिनी विद्याश्रम आएका छन् भने दोस्रो स्थानमा गिड्डाप्लिङ अनि तेस्रो प्रणामी बालिका विद्या मन्दिर भएको छ। यता कार्यक्रमबारे जानकारी दिँदै विद्यालयका सहशिक्षक प्रवीण मोक्तानले उक्त कार्यक्रम विद्यार्थीहरूमा लेप्चा जातीय संस्कृतिमाथि जागरुकता गराउनु रहेको बताएका छन्।
जुन अहिलेको अब मोडर्न नानीहरूलाई एउटा अवेरनेस जगाउनु प्लस उनीहरूलाई एउटा फ्रुटफुल मिनिङफुल तरिकामा कसरी अब रिसर्चहरू गरेर यो प्रेजेन्टेसन गर्नु सक्छ, त्यसमाथि चाहिँ यो प्रोग्राम हामीले अर्गनाइज गरेको। र यसको एउटा साइन्टिफिक कन्टेक्स्ट चाहिँ यो पनि छ कि अब हरेक जातिको जुन संस्कृति छ, आर्किटेक्चर छ, कल्चर छ, त्यसमा एउटा साइन्सको एङ्गल पनि हुन्छ र कसरी यो लोकल्ली मान्छेहरूले पहिलादेखि यता यो प्रब्लम्सहरू सल्भ गर्छ, कन्स्ट्रक्सनको बारेमा, बिल्डिङ मेटेरियल्सको बारेमा, खानाको बारेमा, त्यो सब बारेमा पनि यो प्रोग्राम छ, ताकि यसबाट चाहिँ अलिकति अवेरनेस आओस् अनि नानीहरूले एउटा मिनिङफुल प्रोजेक्ट गरेर चाहिँ आफ्नो जुन ज्ञान छ त्यसलाई बढाउनु प्लस अरूलाई पनि बताउनु। र यसमा सायद यो टेलिग्राफकोले यो स्पोन्सर पनि गरेको छ होला। संरक्षण त अब स्कुलले कसरी गर्नु सक्छ, तर अलिक अवेर चाहिँ बनाउनु सक्छ कि के हो भन्ने कुरा। अब संरक्षण भन्ने कुरा त अब होइन एउटा ठुलो लेभलमा हुन्छ, तर यहाँ चाहिँ अब नानीहरूलाई अलिकति अवेर गराउनु।
कालेबुङको वृन्दावन स्कुलमा आज अल्पाइन फिलोटेलिक अनि न्युमिस्मेटिक प्रदर्शनी 2019 सम्पन्न भएको छ।
विशेष गरेर अल्पाइन दर्शन अनि सङ्ख्या विज्ञानको महत्त्व र प्रयोजन विषय विद्यार्थीहरूमा जानकारी गराउने उद्देश्यले यसरी स्कुलमा प्रदर्शनी राखिएको हो, जसमा पुराना डाक टिकटहरू अनि पुराना पुराना कोइन तथा रुपैयाँ आदि प्रदर्शनीमा राखिएको थियो। कार्यक्रममा मुख्य अतिथिका रूपमा कालेबुङ पोस्ट अफिसका पोस्टमास्टर अनिल छेत्री उपस्थित थिए। यसरी प्रदर्शनीसँगै कार्यशाला पनि सम्पन्न भएको थियो। कार्यशालामा स्रोत व्यक्तिहरूका रूपमा अल्पाइन फिलोटेलिक अनि न्युमिस्मेटिक्स सोसाइटी दार्जिलिङका सेक्रेटरी विवेक योन्जन, मेम्बर भास्कर योन्जन साथै कालेबुङबाट लोचन गुरुङ उपस्थित थिए। उक्त प्रदर्शनी वृन्दावन स्कुल फिलोटेलिक अनि न्युमिस्मेटिक्स क्लबको आयोजनामा सम्पन्न भएको हो, जसमा मास्टरका रूपमा क्लबका सभापति सिद्धान्त शर्मा उपस्थित थिए। यस अतिरिक्त कार्यक्रममा स्कुलका विद्यार्थीहरू, शिक्षक शिक्षिकागण, अभिभावक साथै सम्बन्धित व्यक्तित्वहरूको उपस्थिति रहेको थियो।
लामो समयसम्म सेवा दिए पश्चात आज एलआइसी कर्मचारी गोविन्द शर्मा सेवानिवृत्त भएका छन् भने आज उनको विदाई समारोह कालेबुङ एलआइसी कार्यालयमा सम्पन्न भएको छ।
एलआइसी कार्यालयमा धेरै वर्ष सेवा पुर्याएपछि शर्माले आज अवकाश प्राप्त गरेका छन्। गोविन्द शर्मा विगतका वर्षसम्म गान्तोक एलआइसी कार्यालयमा कार्यरत थिए भने यता कालेबुङमा उनी हाल कार्यरत थिए। उनको विदाई समारोहमा एलआइसी मण्डल प्रभारी एनटी भुटिया, दार्जिलिङ शाखा प्रबन्धन टिटी भुटिया, जोरथाङका शाखा प्रबन्धक निकोलस लेप्चा, कालेबुङ शाखा प्रमुख सञ्जीव पल लगायत अन्य कर्मचारीहरूको उपस्थिति रहेको थियो। उक्त अवसरमा अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरिएको थियो भने यसरी नै गोविन्द शर्माको सेवाकाल विषय लिएर वक्तव्य राखिएको थियो। आजको कार्यक्रम लगायत एलआइसी विषय जलपाइगुडी मण्डल प्रभारी एनटी भुटियाले विस्तृत रूपमा जानकारी गराएका छन्।
यसमा हाम्रो दार्जिलिङ ब्रान्चको यो कालिम्पोङ सेटेलाइट अफिस भनिन्छ। हाम्रो इच्छा छ, हामी कोसिस गर्छौँ जति चाँडो हुन सक्यो भने यसलाई पनि एउटा ब्रान्च अफिस बनाउने। यो साल कालिम्पोङ एसोले धेरै राम्रो बिजनेस गर्यो। त्यो सब सम्भव हुनुमा कालिम्पोङको प्रत्येक जनताको एलआइसीमाथि विश्वासको कारण हो। त्यसै कारण म सबै कालिम्पोङको जनतालाई एलआइसीको तर्फबाट धन्यवाद दिँदै भविष्यमा पनि यस्तै सहायता, विश्वास र कालिम्पोङ एलआइसीलाई अघि बढाएर लानुमा सहयोगको आशा राख्छु र मलाई विश्वास छ, त्यो सहयोग हामी हमेसा पाउँछौँ कालिम्पोङको जनताबाट।
कालेबुङ आर्टिस्ट एसोसिएसनले आगामी 1 जुनदेखि 4 जुनसम्म कालेबुङको रामकृष्ण रङ्गमञ्चमा चित्रकला प्रदर्शनी, चित्र प्रतियोगिता साथै चित्रकला विषय कार्यशाला आयोजना गर्ने भएको अनि उक्त कार्यक्रममा सम्पूर्ण कलाप्रेमी महानुभावहरूलाई उपस्थित भइदिने एसोसिएसनका मूल सचिव टीका प्रधानले आग्रह गरेका छन्।
विगत वर्ष झैँ यस वर्ष पनि कालिम्पोङ आर्टिस्ट एसोसिएसनले रामकृष्ण रङ्गमञ्चमा एउटा भव्यको साथमा भव्यको रूपमा एउटा आर्ट एक्जिबिसन गर्नु गइरहेको छौँ है। यो आर्ट एक्जिबिसनमा सिक्किम, नाम्ची, तराई डुवर्स, दार्जिलिङ, खरसाङ लगायत यहीँ कालिम्पोङका चित्रकारहरूले पनि भाग लिइरहेको छ है। र विशेष गरेर 1 तारिक, भोलि शनिबार 1 तारिकको दिन उद्घाटन भइसके पश्चात 2 तारिक आइतबारको दिन चाहिँ विभिन्न जग्गाबाट आएका चित्रकारहरूले कार्यशाला गरिने भएको छ है। कार्यशाला गर्दैछ। साथसाथै यहीँका लोकल चित्रकारहरूले पनि यसमा भाग लिने भएका छन् र स्कुललाई लिएर, सानसाना नानीलाई लिएर हामीले बस अनि चित्र बनाऊ जस्ता प्रतियोगिता पनि हामी गर्दैछौँ र सम्पूर्ण कालिम्पोङका कलाप्रेमीहरूलाई आएर यस एक्जिबिसन, यो आर्टको मनोरञ्जन लिनु सक्नुहुन्छ भनेर हामी सम्पूर्ण कालिम्पोङ आर्टिस्ट एसोसिएसनको तर्फबाट समस्त आर्ट लभरहरूलाई स्वागत जनाउँदछौँ।
मिरिक बोकार गुम्बा परिसरमा कुवा सफाई गर्न पसेको अवधि डोरी चुँडिएर झरेपछि अचेत अवस्थामा उद्धार गरिएका विशाल राईको मृत्यु भएको छ। घटना मिरिक नगरपालिका वार्ड नम्बर 4 अन्तर्गत बोकार गुम्बा परिसरमा आज बिहान 8 देखि 9 बजे भित्र भएको बताइएको छ। मृतक विशाल राई कुवा खन्ने अनि सफाई गर्ने काम गर्दथे। उनी वार्ड नम्बर 9 अन्तर्गत थर्बु सिस्ने गाउँका बासिन्दा थिए। विशाल कुवामा फँसेको घटना थाहा पाएपछि अग्निशमन विभागका कर्मचारीहरू घटनास्थलमा पुगेका थिए। त्यसपश्चात उनलाई उद्धार गरेर मिरिक स्वास्थ्य केन्द्रमा भर्ना गरिए तापनि चिकित्साको क्रममा उनलाई डाक्टरहरूद्वारा मृत घोषित गरिएको थियो। मिरिक पुलिसले उक्त शवलाई पोस्टमार्टमका निम्ति उत्तर बङ्गाल मेडिकल कलेज लगेको छ। मिरिकबाट दीपमिलन प्रधानको रिपोर्ट। मिरिक उच्चतर माध्यमिक विद्यालय अनि वज्रधारा मेमोरियल स्कुल देउसे डाँडाको संयुक्त आयोजनामा आज मिरिकमा विश्व तम्बाकु निषेध दिवस पालन गरिएको छ। यसरी आज मिरिक उच्चतर माध्यमिक विद्यालय अनि वज्रधारा मेमोरियल स्कुलको संयुक्त आयोजनामा विश्व तम्बाकु निषेध दिवस पालन गर्दै मिरिक सहर वरिपरि सचेतनामूलक र्याली निकालिएको थियो, जसमा विद्यार्थीहरूले तम्बाकुजन्य पदार्थ मानव स्वास्थ्यका निम्ति अत्यन्त हानिकारक रहेको सन्देश छर्दै मानिसहरूलाई अवगत गराएका थिए। वज्रधारा मेमोरियल स्कुलका शिक्षक अमर प्रधान, मिरिक उच्च माध्यमिक विद्यालयका शिक्षक ग्यासेन गुरुङ अनि मिरिक खण्ड स्वास्थ्य केन्द्रका कर्मचारी समीर गोलेको नेतृत्वमा उक्त र्याली सम्पन्न गरिएको थियो। र्यालीमा विद्यार्थीहरूले विभिन्न प्लेकार्डहरू हातमा लिएर सहभागिता जनाएका थिए। र्यालीले मिरिकको विभिन्न ठाउँहरूको भ्रमण गर्दै मिरिक खण्ड उपस्वास्थ्य केन्द्रदेखि मिरिक नगरपालिका परिसरसम्म परिक्रमा गरेको थियो। ज्ञात रहोस्, प्रत्येक वर्ष 31 मईको दिन विश्वभरि नै तम्बाकु निषेध दिवस पालन गरिन्छ। विश्व स्वास्थ्य सङ्गठनको आँकडा अनुसार प्रत्येक वर्ष 70 लाख मानिसहरूको मृत्यु तम्बाकुजन्य पदार्थ सेवनले हुने गरेको प्रमाण अघि आएको छ। मिरिकबाट दीपमिलन प्रधानको रिपोर्ट।
सोनी टेलिभिजनको रियालिटी सो सुपर डान्सरको तेस्रो प्रकरणसम्म पुगेर नाचको जादु प्रस्तुत गरिरहेका देहरादुन निवासी अक्षित भण्डारीले भोट कम्ती पाइरहेको गुनासो राख्दै सबैले भोट गरिदिने उनकी माता पार्वती भण्डारीले अपिल गरेकी छन्। सोनी टेलिभिजनको रियालिटी सो कार्यक्रम सुपर डान्सरको तेस्रो प्रकरण अन्तर्गत सम्पन्न भइरहेको लोकप्रिय कार्यक्रममा आफ्नो नाचको जादु प्रस्तुत गरेर नवौं स्थानसम्म आफ्नो अवस्थान पुर्याइसकेको गोर्खे छोरो अक्षित भण्डारीले भनेजस्तो सहयोग नपाइरहेको उनकी माता पार्वती भण्डारीले गुनासो गरेकी छन्। आर्थिक अवस्था दुर्बल भएको परिवारबाट हुर्केको कारण प्रसार प्रचार माध्यम अन्तर्गत भने जस्तो अभियान सञ्चालन गर्न नसकेको बताउँदै उनलाई मुम्बई जस्तो महानगरीमा सहयोग पुर्याउने हातहरू खुबै कम रहेको कारण आफ्नो छोरो अक्षित भण्डारीले प्रतिभा हुँदाहुँदै पनि मोबाइलबाट पाउनुपर्ने भोटको कारण धेरै कठिनाई झेल्नु परिरहेको उनकी माता पार्वती भण्डारीले गुनासो पोखेकी छन्। यद्यपि मुम्बईको बसिबियालो परिवारले भने प्रसार प्रचारको क्रममा आफूहरूलाई मद्दत गरिरहेको पनि उनले बताएकी छन्। प्रत्येक शनिबार अनि आइतबार सोनी टिभीबाट बेलुकी 8 बजेदेखि प्रसारण हुने उक्त रियालिटी सो कार्यक्रममा अक्षितको नाच हेरेर राति 8 बजेदेखि 12 बजेभित्र सोनी लिभ एप्स मार्फत एउटा सिमबाट पाँच पल्टसम्म भोट गर्न सकिने प्रावधान रहेको छ। आगामी शनिबार अथवा आइतबार कुनै पनि दिन प्रस्तुत हुने नयाँ प्रकरणको समयमा आफ्ना छोरा अक्षितलाई प्रचुर मात्रामा भोट गरेर सहयोग गरिदिने सबै कलाप्रेमी नेपाली भाषी गोर्खाहरूलाई माता पार्वती भण्डारीले अनुरोध गरेकी छन्।